हस्त सर्वप्रथम यहाँहरूलाई म्याथमेटिक्स गुरु अथवा म्याथ गुरु च्यानलबाट हार्दिक स्वागत तथा नमस्कार टक्राउन चाहन्छु। यहाँहरूले यो मेरो दोस्रो भिडियो मतलब डे 2 को अल्जेब्राको च्याप्टर पार्ट 2 भिडियोलाई चाहिँ स्किप नगरेर हेरिदिनु हुनेछ र उहाँ तपाईँहरूको मनमा लागेका जिज्ञासाहरूलाई कमेन्ट बक्समा लेखिदिनुहुन्छ भन्ने आशा राखेको छु। आशा छ तपाईँहरूले यो भिडियोमा केही कुनै गल्ती कमजोरी भएमा कमेन्टमा भनिदिनुहुन्छ भन्ने कुरा त मलाई पहिले नै आशा राखिसकेको छु र यो भिडियोलाई सेयर पनि गरिदिनु हुनेछ ताकि सम्पूर्ण विद्यार्थी भाइ बहिनी माझ त्यस्तै गरेर म्याथ सिक्न चाहने जो कोहीलाई पनि यो भिडियो चाहिँ एकदमै हेल्पफुल र लाभदायक हुनेछ भन्ने आशा राखेको छु र तपाईँहरूले कन्जुसाइ नगरेर एक लाइक एक सब्सक्राइब चाहिँ गरिदिनु होला। र जुन कुराले मलाई चाहिँ भिडियो बनाउन चाहिँ अझै उत्साहजनक थपिदियोस्, जोस जाँगर उमङ्गहरू थपिदियोस् भन्ने मैले आशा राखेको छु। यति भन्दै म मेरो यो भिडियोलाई अगाडि बढाउन चाहन्छु। हस् त, धन्यवाद। ढिला नगरिकन अगाडि बढाउन गइरहेको छु। भिडियो लामो भए तापनि धेरै कुराहरू बुझ्नुहुनेछ। छोटो भिडियोमा धेरै कुराहरू सिक्न मिल्दैन। छोटो छोटो भन्नुपर्ने कुराहरू, गर्नुपर्ने कुराहरू, बुझाउनु पर्ने कन्सेप्टहरू, म्याथको कसरी बनेको छ, किन बनेको छ, कहाँबाट बनेको छ, कसरी भयो, के भयो भन्ने कुरा हामी बुझाउन सक्दैनौँ यदि भिडियो छोटो भयो भने। त्यसले गर्दा मैले भिडियो लामो बनाएको छु। दुःख नमानिकन यो भिडियोलाई हेरिदिनु होला। मैले पनि सिक्ने क्रममा दुई चार भनौँ न 4-5 घन्टाका लङ भिडियो पनि हेरेर सिकेको थिएँ र टिपोट गर्ने, नोट गर्ने र लेख्ने बानी बसालेको थिएँ। तपाईँहरूले पनि मैले भनेको कुरालाई चाहिँ सबै मैले नोटहरूमा लेख्ने छैन, कुनै कुनै कुराहरूलाई चाहिँ तपाईँले मेरो बोली सुनेर पनि तपाईँले आफ्नो नोट बनाउनु होला भन्ने अनुरोध गर्न चाहन्छु। मैले तपाईँहरूलाई अल्जेब्रा भनेको के हो, यसले के गर्छ, अल्जेब्राको पदहरू के हुन्, टर्म अल्जेब्रा पदहरू के हुन्, अल्जेब्राको अभिव्यञ्जक भनेको के हो, जसलाई अल्जेब्राको एक्सप्रेसन भनेर भन्छ, अल्जेब्रिक टर्म भनेर भन्छ होइन। अल्जेब्राको चाहिँ चल राशि भेरिएबल भनेको के हो, नन भेरिएबल भनेको अचल राशि भनेको के हो, यो पनि बुझाइसकेको छु होइन। अब एउटा छोटकरीमा एउटा चाहिँ अल्जेब्राका पद भन्छ नि, एक पद, बहुपद होइन, दुई पद, तीन पद, यसरी चाहिँ यसको विषयमा पनि भन्ने छु। र छोटकरीमा एउटा कुरा के बुझाउन चाह्यो भने चाहिँ मानौ एक्स छ, एउटा चल राशि भयो, ल चल राशि भयो हो। चल राशिमा त एक्स पनि पर्यो, वाइ पनि पर्यो, जेड पनि पर्यो हो। अब अचल राशि भन्यो, अचल राशि भन्यो हो। अचल राशिमा त 1, 105, 53, 54 होइन, जो पनि पर्छ सङ्ख्याहरू हो। अब यसलाई चल अचल किन भन्यो भनेपछि यसलाई 105 लेखेपछि 110 बनाउनु ठाउँ छैन, जति लेख्यो लेख्यो, त्यही भएर यो अचल भयो क्या, चल परिवर्तन नै हुँदैन भनेपछि यसलाई अचल राशि भन्छौँ, यसलाई नन भेरिएबल भन्छौँ, यसलाई कन्स्ट्यान्ट पनि भन्छौँ, अनि कन्स्ट्यान्ट टर्म पनि भन्छौँ। अब चल राशि भनेर केलाई भन्ने त भनेपछि एक्स छ, एक्समा 5 पनि हुनसक्छ, 10 पनि हुनसक्छ, 10 20 पनि हुनसक्छ होइन, जति पनि मान्न सकिन्छ क्या। त्यसरी चाहिँ हामी यसलाई चल राशि भनेका हौँ, यसरी बुझ्नु पर्यो। मान्नुहोस् 5 छ, प्लस छ, यहाँ एउटा कोठा छ, यहाँ एउटा कोठा छ हो, यहाँ 10 छ, यहाँ त्यो बराबर लेखियो। ल अब यहाँ एक्स छ, ल एक्स भनेको कति हो त 5 हो, 5 प्लस 5 जोड्दा पो 10 भयो त, भएन र? भयो नि त, हो यही कुरा हो। अब मान्नुहोस् यहाँ 5 छ, कोठा छ, गुणान छ, यहाँ त्यो फेरि अर्को कोठा छ, यहाँ एक्स छ, बराबर 20 छ हो। ल यो भनेको के हो त 5मा कतिले गुणान गरेर 20 हुन्छ भने यहाँ 5 इन्टु एक्स भनेको कति रहेछ त 4 बराबर 5 चौको 20। हेर्नुहोस् भयो भएन, यहाँ भयो नि त। यहाँ के राख्नु पर्यो, एक्सको मान 4 राख्नु पर्यो। हेर्नुहोस् अहिले यहाँनिर 5 राख्नु परेको थियो नि, यहाँ 4 राख्नु पर्यो, यसैलाई त चल भने हो नि त, फेरबदल हो। यसरी चाहिँ बुझ्नु होला। भनेपछि अर्को कुरो छोटकरीमा मैले बुझाएँ फेरि, तपाईँ यहाँ के बुझ्नुहोस् भनेपछि एक्स भनेको यो यसमा बेस एक यो अगाडि एक हुन्छ, तर हामी लेख्दैनौँ, एक भन्ने सम्झिनुपर्छ। यहाँ कति हुन्छ, एक हुन्छ पावर पनि है, यसरी बुझ्नुहोस्। त्यसपछि अब यहाँ कमा र कमा भयो, यहाँनिर टु एक्स छ। अब यहाँ बेस कसलाई भन्ने त, बेस भनेको यो हो, हो यो एक्स हो, एक्स भनेको के हो, यो बेस, यिनी दुईटामा बेस यो भयो, यहाँ चाहिँ एउटा मात्रै चल राशि भए हिसाबले यो बेस भयो भने यसरी बुझ्नु पर्यो। यो टु एक्स किन भनेको तपाईँ बुझ्नुहोस्, एक्सलाई दुई पटक गुणान भनेको हो, दुई पटक गुनेको गुणान हुन्छ भनेको, एक्सको पावर सरी एक्सको कोफिसियन्ट पनि भन्छ होइन, गुणाङ्क पनि भन्छ। गुणाङ्क भनेको गुणा गर्ने अङ्क। मानस टु एक्स यस्तो हो, हेर्नुहोस् है, कति पटक, दुई पटक होइन, एक्स इन्टु एक्स दुई पटक गुणन गर्ने भनेको है यो है। यसरी चाहिँ बुझ्नु पर्यो है तपाईँले। अब यहाँनिर फेरि केही नभए पनि गुणन चिन्ह हुन्छ, त्यही भएर त हामीले यहाँ गुणन चिन्ह लेख्यौँ हो। यसरी चाहिँ बुझ्नु पर्यो है। अब अर्को सर्ट टिप्स फेरि यहाँनिर दिइहालेँ मैले, 3x minus 7x हो। यहाँनिर केही नभए पनि यहाँ प्लस हुन्छ है भन्ने कुरा पहिले बुझ्नु पर्यो तपाईँले है। यहाँनिर गुणान चिन्ह हुन्छ, यहाँनिर गुणान चिन्ह हुन्छ भन्ने सम्झिनु पर्यो, लेखिँदैन तर सम्झिनु पर्यो हो। यसरी चाहिँ आउँदा हिसाबहरू हामीले अल्जेब्रिक के जान्यौँ, अल्जेब्रा बीजगणितको पद जान्यौँ है। अनि अर्को के जान्यौँ, बीजगणितको फेरि के जान्यौँ, बीजगणितको अभिव्यञ्जक जान्यौँ, अभिव्यञ्जक हैन। त्यसपछि अर्को के जान्यौँ भने हामीले के जान्यौँ भने अल्जेब्रिक एक्सप्रेसन, अल्जेब्रिक टर्म्स र अल्जेब्रिक के भन्छ रे यसलाई पदहरू, अल्जेब्रिक के अरे पदहरू है। जस्तो पोलिमिनल जान्यौँ हैन, अब मोनोमिनल पद जान्यौँ, मोनोमिनियल भनौँ न, एकल पद, बायोनोमियल अनि दुई पद, दुई पद। त्यसपछि हामी जान्यौँ ट्राइमोमिनियल हैन, ट्राइमोमिनियल त्रिपद, त्रिपद तिनवटा पद। त्यसपछि हामीले के जान्यौँ, पोलिमोनियल बहुपद। यसरी चाहिँ हामीले अल्जेब्रिक पदहरू पनि जान्यौँ है। स्पेलिङहरू सच्याउनु होला। जस्तै अब अल्जेब्रिक राशि पनि पढ्यौँ हामीले, राशि पनि के पढ्यौँ, राशि पनि पढ्यौँ, राशि है, चर राशि अर्थात् चल राशि पढ्यौँ हैन। अनि अचल राशि, अचल राशि है, अचल राशि पढ्यौँ। चर राशि भन्नाले एक्स वाइ जेड भए, जसलाई मैले सिएचए चबाट अल्फाबेटिक अक्षरहरू सबै चर राशिमा पर्छन् भनेर भनेको थिएँ। बाँकी चाहिँ 1 2 3 4 5 र अङ्क र सङ्ख्या, सङ्ख्या भनेपछि 105, 102, 52, 52, 56 जति पनि सङ्ख्या हुन सक्छन् ती सङ्ख्या र 1 2 3 4 5 7 8 2 4 यिनी अङ्कहरू चाहिँ के पऱ्यो त अचल राशि परे है। अचल राशि भनेको फिक्स हुन्छन्, यिनलाई बढाउन घटाउन सकिन्न, जति लेख्यो लेखिन्छ। चल राशिहरूलाई ठुलो सानो अवस्थाअनुसार बनाउन सकिन्छ। जस्तो एक्स छ भने एक्सलाई 5 पनि मान्न सक्यो, 10 पनि मान्न सक्यो होइन। त्यो त अब हिसाब गर्दै जानुहुन्छ, तपाईँहरू बुझ्नुहुन्छ बिस्तारै। यसरी चाहिँ चल राशिहरू के भयो त तिनी चलायमान बनाउन सकिने भयो क्या, त्यही भएर त्यसलाई हामी चल राशि अर्थात् भेरिएबल भन्छौँ। यो विस्तृत रूपमा मैले भन्ने छैन किनकि पहिलो भिडियोमा मैले सिकाइसकेको छु होइन। अब यसमा हामीले एउटा अब सिक्नुपर्ने कुरा के छ भनेपछि पदहरू चार, बहुपद भनेपछि दुई वा दुईभन्दा बढी पदलाई बहुपद भन्यो, त्रिपद भनेको तिनवटा मात्रै पद, दुई पद भनेको दुईवटा मात्रै, एकल पद भनेको एउटा मात्रै, मोनोमिनियल भन्छ है, त्यो पद एउटा मात्रै पद भयो है। अब हामी जान्नुपर्छ सजातीय र विजातीय भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ है। यसमा चाहिँ सजातीय भनेर एक्स प्लस एक्स, यिनी दुईटा चाहिँ एक्स एक्स के भयो त सजातीय भयो। मान्नुहोस् फेरि अर्कोमा लेखेँ मैले एक्स प्लस जेड, ल यो एक्स र जेड मिलेनन् क्या, यो फरक हो जेड, यो चाहिँ के हो एक्स फरक हो भनेपछि यिनी विजातका भए। मानव हाँस हाँस सजातीय हुन्छ भने ठुलो हाँस होस् चाहे सानो हाँस होस्, तर हाँस र कुखुरा के भयो त फरक जातका भए। त्यसले गर्दा सजातीयको उल्टो हामी सको ठाउँमा बी थपिदिन्छौँ, जसले गर्दा उल्टो हुन्छ कि विजातीय भयो अब है। त्यसै चाहिँ हामीले बुझ्छौँ। अब मैले अल्जेब्राका केही भनौँ न केही हिसाबहरूलाई चाहिँ म गर्न गइरहेको छु। साथीभाइहरूले, विद्यार्थी भाइ बहिनीहरूले र म्याथ सिक्न चाहनेहरू जो कहिले पनि यो भिडियोलाई हेरिदिनु हुनेछ, लाइक र सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा राखेको छु। अब मैले चाहिँ अगाडि क्लास बढाएँ। मान्नुहोस् एक्स प्लस एक्स 2x हुन्छ है एन्सर। किन 2x हुन्छ है यहाँनिर यो पनि बुझ्नुहोस्, पहिलो क्लासमा भनिसकेको छु मैले, यो बराबरले यता पनि यता पनि बराबर भने हो है। यसलाई राइट ह्यान्ड साइड भन्छ, RHS भन्छ।
यसलाई LHS भन्छ है। यो म्याथको एकदमै नियम हो, यो सिद्धान्त हो एउटा। यो बराबर भन्दा इक्वल भन्दा यतापट्टि पनि लेफ्ट साइड, योभन्दा यता राइट साइड, यता जति हुनुपर्ने त्यता पनि यति नै हुन्छ भन्न खोजेको है। अब माने बुझ्नुहोस्, एक्स प्लस एक्स किन टु एक्स भयो भन्नुहुन्छ भने मान्नुहोस् यहाँनिर हाम्रो एक्समा बेसमा एक हुन्छ भनेर मैले पहिलो क्लासमा पनि भनिसकेको छु। यहाँ एक छ, यहाँ पनि एक छ, त्यसले गर्दा एक एक कति हुन्छ? दुई हुन्छ। यो सजातीय पद हो, यो एक्स र एक्स सजातीय पद हो भने दुईटाको हामीले कमन रूपमा एउटै एक्स लेख्छौँ भनेपछि यहाँ के भयो त? टु एक्स एन्सर भयो। अब मान्नुहोस् फेरि एक्स इन्टु एक्स कति हुन्छ भन्ने सोधियो। ल एक्स इन्टु एक्स कति हुन्छ त अब है, मान्नुहोस् एक्समा एक्सले गुणन गर्दा कति हुन्छ? एक्स स्क्वायर हुन्छ। ल सरले त यहाँनिर भन्नुभएको थियो पावर एक हुन्छ, यहाँ पनि एक हुन्छ, घात एक हुन्छ, एक हुन्छ भन्नुभएको थियो होइन, बेसमा एक एक हुन्छ भन्नुभएको थियो, हो त्यो मैले भनेको थिएँ है। तर यहाँनिर कुरा के बुझ्नुहोस् भनेपछि यसलाई चाहिँ हामीले अङ्कगणितबाट बुझाउनु पर्दा यसरी पनि त बुझाउन सक्छौँ नि त। एक इन्टु एक गर्दा के हुन्छ? एक स्क्वायर हुन्छ। हो, एउटा एक्स यिनी दुईवटा एक्सलाई गुणन गर्दा एउटा एक्स आयो र यहाँ एउटा यो पावर एक हुन्थ्यो भन्ने हामीलाई थाहा छ नि त, यहाँ पावर यहाँ एक एक हुन्छ पावर भन्ने त थाहा छ, त्यसले गर्दा यो पावर पावर के भयो? जोडिए। अब विद्यार्थी भाइ बहिनीहरूले के बुझ्नु पर्यो भनेपछि गुणान गर्दाखेरि गुणान मानव यहाँ गुणान चिन्ह छ, गुणान गर्दा पावर जोडिन्छ, जोड गर्दाखेरि पावर सेम रहन्छ। जस्तै यहाँ पनि त पावर एक छ, हामीले लुकेर राखेको छ नि त, यहाँ पनि एक छ नि। ए यो ग्रिन कलरको चाहिँ मैले बुझ्नलाई मात्र बनाइदिएको छु है। यहाँ मानुस एक छ, यहाँ पनि एक छ भने यहाँ के हुन्छ? एकै हुन्छ, हो पावर एकै हुन्छ। त्यसले गर्दा हामी एक पावर लेख्दैनौँ। यहाँ जब पावर एउटा मात्र एक छ भने हामी पावर लेख्दैनौँ। त्यसले गर्दा यहाँ एक छ भने पहिले थाहा पाउने हो, बेसमा पनि एक छ भने पहिले थाहा पाउने हो। त्यसले गर्दा यो एक र यो एक जोडेर के हुन्छ? यहाँ एकै हुने भयो क्या, किनकि जोडमा चाहिँ हामीले के गर्छौँ? जस्ताको तस्तै लेख्छौँ। यहाँनिर कोर कुरा, वास्तविक कुरा विद्यार्थीले बुझ्नुपर्ने कुरा के छ भने एउटा एक्सको पावरमा अर्को एक्सको पावर एकै छ भने पावर पावर के हुन्छन्? एकै हुन्छन्, एकै लेखिन्छ। त्यहाँ पावर पावर जोड्दैनन् क्या, जोडमा पावरहरू जोडिन्न, बेस बेस जोडिन्छ, पावर जोडिन्न। मान्नुहोस् x square plus x square भयो भने के हुने भयो? टु एक्स स्क्वायर नै हुने भयो। त्यसरी बुझ्नु पऱ्यो, किनकि पावर मात्रै हामी के गर्छौँ? जोड्छौँ है। अहिले यसलाई म पछाडि भन्छु। सिम्पल भाषामा तिनवटा कुरा बुझ्नु पऱ्यो। जोडको कन्डिसनमा पावरहरू सेम लेखिन्छ, उस्तै लेखिन्छ। गुणानको कन्डिसनमा पावरहरू जोडिन्छ, भागको कन्डिसनमा पावरहरू घट्छ। यो मैले नलेखेका कुराहरूलाई विद्यार्थी भाइबहिनीले सोधेर यो भिडियोलाई पाउज गरेर रोकेर नोट बनाउनु होला, आफूले पनि नोट बनाउनु है। म कसरी पढ्ने, म्याथलाई कसरी स्ट्रङ बनाउने भन्ने कुरा त म मोटिभेसन भिडियो एक दिन बनाउने नै छु होइन। अब सुन्नुहोस् यहाँनिर के छ भन्नुहुन्छ भने है, फेरि x divide x, x divide by x भन्छ, बाई भन्नु र बट्टा भन्नु एउटै हो है, अन भन्छ नि होइन। एक्स भागा एक्स बराबर कति हुने भयो? वान हुने भयो। एउटा एक्सलाई एउटा एक्सले भाग गर्दा वान हुन्छ। अब यहाँनिर बुझ्नलाई फेरि मैले बनाइदिएँ है। मान्नुहोस् एक्स बाई एक्स भयो भने अब यहाँ यो एक्स एक्स कट्यो भने कति बच्छ त? वान बच्छ। हो, यही भनेको है। अब यतातिर फेरि अर्को मैले बुझाएँ है, यो यसको कन्डिसन सक्यो है। अब हामीले यो स्क्वायर नभएको कन्डिसन सक्यौँ है। अब x square plus x square, ल अब है अघि मैले माथि भनिसकेको थिएँ, हामी यदि एक्समा कुनै पावर छैन भने एक हुन्छ, घात एक हुन्छ, पावर एक्सपोनेन्ट इन्डेक्स होइन, घात जे भने कुरा एउटै हो। पहिलो भिडियोलाई नछुटाइकन हेर्नु हो भने मात्रै सेकेन्ड भिडियो चाहिँ बुझ्न सकिन्छ है। अब मानस यहाँ त टू भएर पो टू लेख्यौँ, फाइभ पनि लेख्न सक्छौँ, सिक्स पनि लेख्न सक्छौँ, सेभेन पनि, पावर जति पनि लेख्न सक्छौँ, तर एउटा मात्र एक्स छ भने त्यहाँ माथि पावर एक हुन्छ भन्ने बुझ्नु पऱ्यो। ल यहाँको कन्डिसनमा अब तपाईँ बुझ्नुहोस् कि है, यहाँको कन्डिसनमा कसरी बुझ्नुहोस् भनेपछि यो पावर पावर के हुन्छ? जोडिन्छ भनेको छौँ हामीले। एक्सको ठाउँमा दुईवटा एक्स छ भने सजातीय सजातीय छ भने हामी एउटा एक्स मात्र लिन्छौँ, पहिले भनिसकेका छौँ। एक्सको पावर एक्सको पावर टू टू सेम हुन्छ। जोडमा के लेख्छौँ हामी? सेम लेख्छौँ। X square plus x square sorry into equal होइन, x square into x square बराबर कति हुन्छ त? एक्सको पावर फोर। ल है, अब बुझ्नुभयो नि, किनकि पावर पावरहरू के भए? जोडिए, पावर पावर के भए? सेम भए हो। अब बुझ्नुहोस् फेरि एक्सको पावर सिक्स डिभाइड बाई एक्सको पावर थ्री है, सिक्स। अब यहाँ उसको कन्डिसनमा के भनेको थिएँ मैले?
भागको कन्डिसनमा घट्छ पावरहरू। अब एक्स एक्स सजातीय भयो यिन त यो एक्स नै राख्नु परिहाल्यो हामीले हैन, किनकि मैले माथि नै भनिसकेको छु। अब 6मा 3 घटाए कति हुन्छ? 3 हुन्छ। भनेपछि एक्सको पावर 6 भाग एक्स पावर 3 लाई भाग गर्दा एक्स पावर 3 एन्सर। यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। ल अब मैले एउटा सानो टिप्स, सानोभन्दा सानो टिप्स फेरि अगाडि बढाएँ अनि मात्र क्लास अगाडि बढाउँछु। हेर्नुहोस्, मानौ 5x minus 3x छ हो। अब यहाँनिर केही हुँदैन भने पनि प्लस हुन्छ भन्ने सम्झिनुपर्छ, यहाँनिर केही हुँदैन भने पनि माइनस हुनुपर्छ, के अरे सरी के अरे गुणान चिन्ह हुन्छ भन्ने बुझ्नुपर्छ है। अब यो किन हुनुपर्छ भन्ने कुरा म विस्तृत भिडियोमा आउँदा भिडियोमा पनि मैले भनेको छु। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र डेली क्लासमा बस्नुहोला भन्ने मैले अनुरोध गरेँ साथीभाइलाई है, विद्यार्थी भाइ बहिनीलाई। अब सुन्नुहोस्, यहाँनिर के भयो, यो पनि हामीले क्लोज गऱ्यौँ, यो रुल बुझिसक्नुभयो होला। अब यहाँ पनि क्लोज गरिदिउँ है फेरि। अब अर्कोमा गएँ म, मान्नुहोस् 2x plus x छ। ल के हुन्छ त अब, बराबर दुईवटा एक्स त छँदैछन् हो, 2x भनेको दुईवटा एक्स छ नि त। अब अर्को एक्स यहाँ पनि त एक हुन्छ नि त, एक्सको पावर बेसमा एक हुन्छ भनेर त मैले पहिले भनेको छु। यहाँको एक र यहाँको दुई गरेर कति भयो? 3 भयो। एक्सको ठाउँमा एक्स हुन्छ, एक्स भयो। क्लियर कट कुरा बुझ्नुभयो। फेरि मैले जति पनि यो मेरो ग्रिन मार्कर छ यो चाहिँ बुझाउनलाई मात्र लेखिएको, रियल भिडियो के अरे हुनुपर्ने चाहिँ ब्ल्याक कलरले लेखेको पेन हो भने बुझ्नु होला है। मानव यसको अरू राशिको कुरा गर्न भन्नु होला है। 3x plus 5z भयो, एन्सर कति हुन्छ? 3मा 5 जोड्दा 8 हुन्छ, तर यहाँ सेम छैन, त्यसले गर्दा हामी 3x plus 5z नै एन्सर हुन्छ। किनकि जब हाम्रा यी पदहरू सजातीय छैनन् भने हैन, यो टर्ममा यो पदमा चाहिँ 3x छ, यो हुने पदमा के छ 5x छ भने मिलेन क्या। यहाँ जेड र एक्स भनेको विजातीय पद भयो भने हामी सिधै जस्ताको तस्तै लेख्छौँ, 3x plus 5z भनेर लेख्छौँ है। यसरी बुझ्नु पर्यो। यसरी चाहिँ फरक हुन बित्तिकै यसरी लेख्छौँ। मान्नुहोस् अब 4z into 5z x छ स्क्वायर भयो। ल यो कसरी गर्ने, यो अलिक युनिक टाइपको है, फेरि बुझ्नुहोस् अलिक यो कसरी फरक भयो भन्नु होला। यहाँ पावर छ यहाँ छैन भन्नु होला है। यो जेड हो है, फेरि यो जेड। ल 4मा 5ले गुणन गर्दा 20 हुन्छ, कुनै गाह्रो छैन। यहाँ त 1 छ नि त हाम्रो पावर, यहाँ पो 2 छ भने कति भयो त एक्स पावर 3। हेर्नुहोस् त कति सजिलो, हेर्नुहोस् त यहाँ त 1 थियो, त्यसले गर्दा यो 1 र यो 2 जोड्दा 3 भयो, 5 को 20 एक्स हो। अब आखिर एक्स मात्र नराखेर जेड पनि त राख्न सक्यो नि त, जेड राखेर पनि त हिसाब गर्न सक्यो नि हो। यसरी विद्यार्थी भाइ बहिनीहरूले बुझ्ने। अब मैले यहाँनिर फेरि अब सानो कुरा अगाडि बढाएँ। मानोस् तपाईँहरूले थाहा पाउनुभयो होला, प्लस प्लस के हुन्छ? प्लस हुन्छ। माइनस माइनस बराबर के हुन्छ? प्लस हुन्छ। माइनस प्लस बराबर माइनस हुन्छ हो। प्लस माइनस बराबर माइनस हुन्छ हो। यो चाहिँ एकदमै बुझ्नु होला है। हेर्नुहोस्, plus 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 minus minus minus, ए sorry plus plus minus minus plus minus minus, यो चाहिँ बुझ्नुपर्छ है। यो यति गाह्रो छैन। प्लसमा प्लस जोडे प्लस भयो, माइनस माइनस प्लस भयो। लजिक यसलाई यति सानोलाई के ट्रिक लगाइदिएँ, त्यही पनि लगाइदिएँ मैले है। माइनस माइनस प्लस कसरी हुन्छ भन्नुहुन्छ, एउटा धर्को छ अर्को धर्को, पहिला यस्तो धर्को थियो, फेरि यो धर्कोलाई उठाएर यसरी घुमाइदिँदा के भयो त? प्लस भयो नि त। भने माइनस माइनस के हुन्छ? प्लस हुन्छ। यो मेमोराइज ट्रिकको कसरी याद गर्ने, कसरी लजिक लाउने भन्ने क्लासमा बिस्तारै पढाउने छु। अब माइनस माइनस प्लस हुने रहेछ, प्लस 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 हुने थाहा पाइसक्नुभयो। माइनस प्लस पनि माइनस, प्लस माइनस पनि माइनस, जे भए पनि प्लस र माइनस आयो भने यिनी दुईटा चाहिँ प्लस र माइनस सँगै आयो भने माइनस हुन्छ भन्ने बुझ्नुहोस्। यहाँ पनि त प्लस माइनस सँगै आयो नि त, त्यसले गर्दा माइनस भयो, यति बुझ्नु पर्यो। माइनस र प्लस सँगै आयो भने कहिल्यै मिल्दैन, तिनीहरू चाहिँ घटिहाल्छ भनेर चाहिँ एउटा माइनस चिन्ह नै हुन्छ भन्ने बुझ्नु होला है। अब मैले यी चिन्हको आधारमा अगाडि क्लास बढाएँ। मान्नुहोस् 3x minus 7x equal to है। अब बुझ्नुहोस्, हाम्रो गणितमा जस्तो जस्तो ठुलोबाट सानो घट्ने भन्छ नि अर्थमेटिकमा, मतलब अङ्कगणितमा त्यस्तो हुँदैन है। अल्जेब्रामा अगाडि पछाडि जुनसुकै पद होस्, यहाँ चिन्हको आधारमा मात्रै घट्छ है। मान्नुहोस् 3x minus 7x। अब तपाईँलाई त यस्तो सजिलो भइदिए हुन्थ्यो भन्ने होला। 7 minus 7, sorry 7x minus 3x यस्तो भइदिए पो सर, ठुलोबाट सानो घट्छ हो। 3बाट 7बाट 3 घट्यो भने 4, एक्सको ठाउँमा एक्सै लेख्नुपर्छ भन्ने बुझ्नुहुन्थ्यो। त्यो हुँदैन, अल्जेब्रामा साइनको आधारमा चिन्हको आधारमा हिसाब हुन्छ है। अब यहाँनिर केही नभए पनि प्लस चिन्ह हुन्छ भन्ने मैले पहिले भनिसकेको छु। यहाँनिर केही नभए पनि गुणन चिन्ह हुन्छ भन्ने कुरा मैले पहिले भनिसकेको छु होइन। अब बुझ्नुहोस् कि यो अगाडि प्लस छ, यहाँ माइनस छ। यहाँ चाहिँ के गर्नु पर्यो भने पहिला सिधै माइनस र प्लस छ भनेपछि माइनस हुन्छ, यसरी बुझ्नु पर्यो। माइनस र प्लस के हुन्छ? माइनस हुन्छ। सबैभन्दा पहिला के आउनु पर्यो, यो अल्जेब्राको हिसाब गर्दाखेरि बीजगणित हिसाब गर्दा पहिला चिन्हको हिसाब हुन्छ, चिन्ह चिन्हको बिच अपरेसन हुन्छ, चिन्ह चिन्ह बिच। त्यसपछि अचल अचल राशि बिच, अङ्क अङ्क बिच अपरेसन हुन्छ। त्यसपछि के हुन्छ त, चल राशि बिच के हुन्छ, अपरेसन हुन्छ, मतलब क्रियाकलाप हुन्छ है। प्लस 3 छ, 7 3 छ। अब माइनस प्लस त माइनस हुन्छ नि त। 7मा 3 घटाउँदाखेरि, 7मा 3 घटाउँदा कति हुन्छ त? अब 4 हुन्छ। अब सुन्नुहोस्, एक्सको ठाउँमा एक्सबाट एक्स एक्स त एउटै लेखिन्छ भनेर पहिले भनिसकेको छु मैले, हो। यो यता सरी यता लेखेँ मैले। 7मा 3 घटाए कति हुन्छ? 4 हुन्छ, हो। एक्सको ठाउँमा हामी यिनी दुईटाको सजातीय पद हुन्छ, त्यसले गर्दा एक्सै लेख्छौँ, हो। अब सुन्नुहोस्, यहाँ माइनस छ, यहाँ प्लस छ। अब जुन अङ्क ठुलो हुन्छ, मतलब जसमा यो प्लस, यहाँनिरको प्लस भनेको यिनी दुईटालाई कोड गर्छ, यो माइनस भनेको 7x लाई कोड गर्छ, मतलब यतातिर लाग्छ, यो माइनस यतातिर लाग्छ, यहाँको प्लस 3x लाग्छ भने जुन अङ्क ठुलो छ त्यही अङ्कको अगाडिको चिन्ह राख्छौँ। यो 3 अगाडि त प्लस छ, 7 अगाडि त माइनस छ भने माइनस राख्छौँ, माइनस 4x भनेर यसरी एन्सर लेख्छौँ है। अब सुन्नुहोस्, अब अरू त क्रियाकलाप यिनै नै हुन् है। फेरि अब मान्नुहोस् 3z plus 7z हो, 10। पहिला त यहाँ पनि प्लस छ, यहाँ पनि प्लस छ, हामी के गर्छौँ, प्लसै गर्नुपर्ने रहेछ। यसको मतलब 7मा 3 जोडे कति हुन्छ, 10। अब जेटमा जेटको जेट, सरी यो पनि जेट है, यो जेट, यो जेट, यो जेट आफ्नो ठाउँमा जेट लेख्छ भनेपछि 3z plus 7z बराबर 10z। यसरी चाहिँ हाम्रो एन्सर आउँछ। यसरी हामीले बुझ्नुपर्ने कुरा के रहेछ भने पहिला यो चिन्ह साइनहरू बुझ्नु पर्यो, त्यसपछि यो म्याथमेटिक्सको अल्जेब्राको हिसाब गर्दा जहिले पनि के गर्नु पर्यो, पहिला साइन साइनको बिचको क्रियाकलाप हुने रहेछ, त्यसपछि अङ्क अङ्कको बिचको क्रियाकलाप, त्यसपछि चल राशिहरूको बिचको क्रियाकलाप हुने रहेछ भन्ने कुरा बुझ्नु पर्यो।
यसको बेस
पावरमा कति हुन्छ, 1 हुन्छ। यसको पावर बेसमा कति हुन्छ, 1 हुन्छ, एक सौ भित्र लुक्या 1 हुन्छ। तर यो के हो, यो चल राशि हो, यो सरी अचल राशि हो, यो के हो, अचल राशि हो। यसले गर्दा अचल अचल जोडिन्छ। पहिला कति भयो त अचल अचल जोड्दा, अचल अचल राशि जोड्दा 3 भयो। अब यो एक्स र यो एक्स सेम छ, सेमको ठाउँमा त हामी के लेख्छौँ, सेम एक्स नै लेख्छौँ हो। यसरी चाहिँ बुझ्नुपर्छ। एकदम म्याथको कन्सेप्ट क्लियर गरेर क्रिस्टल क्लियर तरिकाले मैले बुझाइदिन्छु है। अब सुन्नुहोस्, 2 मानोस् 2x into x बराबर कति हुन्छ भन्यो है। अब यहाँनिर पनि के लेख्छौँ है, 2x square है। अब फेरि कन्सेप्ट क्लियर गराउनलाई मैले ग्रिन पेन प्रयोग गरेँ है। मान्नुहोस् यहाँ पनि त एक्सको पावर यहाँ कति 1 छ, यहाँ पनि एक्सको पावर 1 छ हो। हामीले बुझेका छौँ नि त, मैले लेखिदिएँ है, तर उसमा चाहिँ लेख्नु मिल्दैन कपीमा तपाईँहरूले, तर बुझ्ने मात्रै हो। यहाँ बेसमा 1 हुन्छ हो, यहाँ पनि बेस अगाडि 1 हुन्छ, यहाँ पनि 1 हुन्छ है। ल यो पनि माथिकै सम्झिनुहोस् है, योभन्दा अगाडिको। ल अब है सुन्नुहोस्, यहाँ 1 हुँदैन, किन हुँदैन भन्नु चाहिँ हाम्रो अगाडि नै 2 आइसकेको छ नि, त्यसले गर्दा यहाँ चाहिँ 1 हुँदैन है। यो एक्सको बेसमा यो एक्स यदि चल र अचल, चल र अचल दुइटै, यो अचल हो यो चल हो, चल र अचल दुइटै राशि छ भने यसको बेस भनेको 2 हो। फेरि यिनी दुईटा मध्येमा बेस भनेको 2 हो। यो एक्स मात्रै छ भने यसको बेसमा हामी के मानेका छौँ, 1 हो है। यसको बेसमा हामी के मान्छौँ, 1 मान्छौँ। यसलाई चाहिँ अचल राशि भन्छ, यसलाई चाहिँ 1 मान्छौँ है। तर कुनै पनि हिसाबमा यो यसरी लेखिन्न है, बुझ्ने मात्रै हो। अब बुझ्नुहोस्, यो दुईले यो दुईलाई गुणन गरे कति हुन्छ, 2 हुन्छ, राइट।
अब यो एक्सको पावर 1 हुन्छ, केही नभए पनि भन्ने थाहा छ। यो एक्सको पावर भने 1 हुन्छ, 1 1 गुणानमा के हुन्छ? जोडिन्छ, भनेपछि यहाँ 2 भयो, 1 1 कति भयो? 2 भयो, राइट? बुझ्नुभयो? यो एक्स र यो एक्सको ठाउँमा सजातीय पद हो, एक्स भयो। हो, यसरी चाहिँ क्रिस्टल क्लियर ऐनामा जसरी झलक्क लाएर हेरिन्छ त्यसरी चाहिँ अनुहार देखा जस्तै गरेर मैले विद्यार्थी भाइ बहिनीहरूलाई बुझाइदिन्छु है। अब मेरा प्यारा भाइ बहिनीहरूलाई फेरि पनि अगाडि क्लास बढाउन गइरहेको छु। मान्नुहोस् 2x divide by x। ल अब यहाँनिर बुझ्नुहोस्, अब ल यहाँनिर सर्टकटमा यसरी बुझाइँदा फेरि मानव 2 यसरी पनि त लेख्न सकिन्छ यसलाई, बाई एक्स यसरी लेख्न सकिन्न र? लेख्न सकिन्छ नि त, भाग भनेकै त यही हो। यो एक्स र एक्स कट्यो, अनि एन्सर के आयो त? यहाँ के रह्यो? एक्स रह्यो, 2 रह्यो है। यसरी बुझ्नु पर्यो है, एन्सर 2 भयो। अब यो एक्स र एक्स त कटिजान्छ, एक्सले एक्सलाई भाग खान्छ। यसको मतलब म्याथमा के बुझ्नुहोस् भने क्लियर कट मैले भनेको कुरालाई एकदमै नोट गरेर राख्नुहोस्, ताकि तपाईँले भविष्यमा भनौँ न आउँदा भिडियोमा कसैलाई सोध्नु पर्दैन। यतिसम्म कि यति डिप स्टडी गरेर, डिप रिसर्च गरेर, मैले अन्य भिडियो हेरेर, अरू सरहरूबाट सिकेर, मलाई पढाउने सरहरूबाट सिकेर मात्र नभएर अहिलेको यो एआईको जमानामा मैले हरेक कोणबाट यसलाई मतलब रिसर्च गरेर स्टडी गरेर मैले भनेको कुरा हो। यदि बुझ्नुहोस् तपाईँ, मान्नुहोस् कि अब यहाँनिर कसरी बुझ्नुहोस् भनेपछि यहाँनिर त एक छ नि त, केही नभए पनि एक हुन्छ भन्ने त हामीलाई थाहा छ हो। यहाँ चल राशि अचल राशि एक राख्न सकिन्छ, यहाँ पावर एक राख्न सकिन्छ भन्ने एकदम थाहा छ है। अब तपाईँ कसरी बुझ्नुहोस् भनेपछि यहाँनिर फेरि मैले अर्को कपी प्रयोग गरेँ। मान्नुहोस् म्याथमा मैले भनिसकेँ पहिला अचल अचल राशिको म्याथको यो अल्जेब्राको टर्महरू सल्भ गर्दा, प्रब्लमहरू सल्भ गर्दा पहिला के हुन्छ, अङ्क अङ्कको के हुन्छ, जोड घटाउ गुणान भाग जे भए पनि अङ्क अङ्कको बिच म्याथमेटिक्स अपरेसन भन्छ यसलाई, हुन्छ है। मतलब म्याथमेटिक्स हिसाब किताब हुन्छ, अङ्क अङ्क बिच, बल्ल चल चल राशि बिच, अक्षर अक्षर बिच हुन्छ है। मान्नुहोस् तपाईँलाई मैले बुझाएँ है, फेरि 2x divide x भयो। ल यहाँ त एक छ भन्ने कुरो त मैले पहिले भनिसकेको छु, यहाँ पावरमा एक छ भन्ने कुरो पहिले भनिसकेको छु होइन। अब बुझ्नुहोस् यसलाई यसरी पनि त लेख्न सकिन्छ नि त, यसरी पनि त लेख्न सकिन्छ हो, यो पनि थाहा छ। अथवा यसलाई यसरी पनि त लेख्न सकिन्छ, मान्नुहोस् 2x भाग 1x यसरी त लेख्न सकिन्छ। 1 मैले पछि राखेँ है, यो यहाँ पहिला हुँदैन, बुझ्ने मात्र हो। ल अब हामीले यसलाई यस्तो किसिमले भाग गरेर त जानेका छौँ पहिल्यैदेखि हो, यस्तो किसिमले भाग गर्न त जानेका छौँ। ल यो यसलाई त यहाँ राख्नु पऱ्यो नि त 2x, यो 1x त कहाँ हुन्छ, यहाँ हुन्छ नि, x हुन्छ हुँदैन, हुन्छ हो। अब एकले दुईलाई भाग गरेर के हुन्छ, 2 एन्सर, 1 दुना 2 कट, राइट, 2 भयो हो कि भएन, भयो नि। यसको मतलब यो एक्स र यो एक्स त कट जान्छ, एक्स इन्टु एक्स भएपछि 2 एन्सर आएन, आयो नि त हो। यसरी पनि गर्न सक्नुहुन्छ तपाईँ, यसरी बुझाउनलाई मात्र है, मैले खास गर्दा चाहिँ यसरी नै हो है। यसरी चाहिँ अगाडि बढ्यो क्लास। ल फेरि मैले अगाडि क्लास बढाएँ। मान्नुहोस् 4x3 plus 7x 3 बराबर कति हुन्छ। अब हेर्नुहोस् है, फेरि मैले बुझाएँ रे यो यसको अगाडि प्लस नै हुन्छ भनेको छु मैले जहिले पनि। 7मा 7 4 कति हुन्छ, 11। पहिला हामी जहिले पनि अङ्क अङ्क अङ्कको बिचको हिसाब गर्छौँ, 7 4 11। अब यहाँ चाहिँ एक्स छ, यहाँ पनि एक्स छ हो। हामी एक्सको ठाउँमा के लेख्छौँ, यो 11 भयो, यहाँ एक्सको ठाउँमा एक्सै लेख्छौँ, सजातीय पद भयो, यो एक्स र एक्सको ठाउँमा एउटा मात्र एक्स लेख्छौँ। अब जोडको कन्डिसनमा जस्ताको तस्तै हुन्छ भनेर पावर सेम हुन्छ भनेर लेख्यौँ, भनेपछि स्योर सेम राख्यौँ हो। अब कुरा बुझ्नुहोस् तपाईँले, यही कुरालाई गुणानमा भइदिएको भए के हुन्थ्यो भन्ने आयो। ल 4x into 7x 3, यहाँ पनि 3 बराबर 7 चौको 28 हो। एक्सको ठाउँमा दुईवटा एक्सको ठाउँमा एउटा एक्स मात्रै, 3मा 3 जोड्छौँ कति हुन्छ त, 9, सरी 6 हो। हो पावर गुणनको कन्डिसनमा जो पावरहरू पावर पावर के हुन्छन्, जोडिन्छन्। जोडको अवस्थामा के हुन्छ कन्डिसनमा के अरे पावर पावर सेम लेखिन्छ। अब भागको अवस्था गराएँ मैले, 12 12 एक्स क्यु 12 एक्स पावर 6 भाग 3 एक्स पावर 2। ल हेर्नुहोस् है, पहिला त हामी जहिले पनि म्याथ गर्दाखेरि अल्जेब्राको म्याथ गर्दा अङ्क अङ्कको बिचको क्रियाकलाप गर्छौँ भने 12लाई 3ले भाग गर्दा 4, एक्सको ठाउँमा हामी एक्सै लेख्छौँ, यिनी दुईवटा एक्सको कमन एउटा एक्स लेख्छौँ, मतलब एउटा एक्सले एउटा एक्सलाई भाग गरेर एक्सै त आउला नि एन्सर होइन, त्यही हो। अब कसरी आउला त एउटा एक्सले एउटा एक्सलाई, यो पनि म भन्न सक्छु। अब तपाईँले थाहा पाउनु भएकै छ, यति सानो कुरालाई मैले अगाडि बढाइनँ, ससाना भाइ बहिनीहरूको लागि क्लास पढाउने बेला चाहिँ म बढाउनेछु। 6मा 2 पावर घट्छ भनेपछि कति भयो त 4, भनेपछि 4 एक्स पावर 4 एन्सर है। ल अब फेरि मैले अगाडि बढाएँ class, x plus x plus x बराबर कति हुन्छ भन्ने हो भने त कति हुन्छ त, तिनवटा एक्स तिनवटा एक एक छ नि त यहाँ बेसमा त, यहाँ अगाडि एक छ, यहाँ पनि एक छ, यहाँ पनि एक छ भने कति भयो त 3 भयो। एउटा दुईटा तिनवटा जतिसुकै एक्स होस् सजातीय पद हो भने एक्सै लेख्छौँ हो। अब यहाँ पावरमा त एक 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 हुन्छ, तर गुणान भइदिएको 3 हुने थियो, तर यहाँ त जोड गर्दैछौँ भने हामी सेम पावर लेख्छौँ, सबैको एउटा मात्रै पावर लेख्छौँ है। अब यदि अब x square plus x square plus x square बराबर एक्सको पावर 2 नै हुन्छ, फेरि कति हुने भयो 3 है। पहिला एउटा दुईटा तिनवटा भनेपछि यहाँ एक छ, यहाँ पनि एक छ, यहाँ पनि 3 भयो, 3 एक्स स्क्वायर। कसरी भयो त एउटा दुईटा तिनवटा, एक्सको ठाउँमा एउटा एक्स मात्र लेख्ने, एक्सभित्र बेस यो हो भनेपछि एक्सलाई बेस मान्छौँ भने हामी एक हुन्छ, एउटा एक दुईटा एक तिनवटा एक गरेर तिनवटा एक जोड्दा 3 भयो भने पावर चाहिँ हामी सेम भएको हिसाबले के गर्छौँ 2 नै लेख्छौँ है। यसरी चाहिँ बुझ्नु पर्यो। अब मानौ x into square into x square into x square भयो भने के हुन्छ त, अब एउटा दुईटा तिनवटा सेम छ नि त एक्स, हामी सेम लेख्छौँ, एउटा दुईटा तिनवटा गुणानमा हामी तिनवटा पावर के गर्छौँ जोड दिन्छौँ, तिनवटैका पावर जोड्छौँ भने 6 भयो। यसरी चाहिँ 6 एन्सर भयो। ल अब यहाँनिर विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुपर्ने मेन कुरा फेरि मैले अगाडि टपिक्स फेरि अगाडि चेन्ज गरेँ है, यहाँनिर नझुक्किनु होला। मान्नुहोस् अब तपाईँले यहाँ x square plus x power 4 भयो, कति हुन्छ सर भन्नु, यो केही हुँदैन, यहाँ पावर पावर फरक छन् भने हामी जस्ताको तस्तै लेख्छौँ, एक्स स्क्वायर प्लस एक्सको पावर 4 नै एन्सर हुन्छ। यो चाहिँ सजातीय यिनी पावरहरू यदि जोड छैन भने हामी जस्ताको तस्तै लेख्छौँ, यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। एकदम मेन कुरा बुझ्नुहोस् है। अब यो त भयो यस्तो होइन। अब मैले विद्यार्थी भाइ बहिनीहरूलाई एउटा अर्को कुरा बुझाएँ, फेरि सर्ट टपिक्समा फेरि पनि बुझाइहालेँ है। मान्नुहोस् के बुझ्नुहोस् भने एक्स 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 यो भनेको गुणान चिन्ह हो भन्ने बुझ्नु होला। एउटा दुईटा तिनवटा एक्सले गुणान गर्दा के हुन्छ, एक्सको पावर 3 हुन्छ कि हुन्न? हुन्छ। एउटा दुईटा तिनवटा एक्सको ठाउँमा एक्स मात्र लेख्छौँ, यहाँ एक छ, यहाँ एक छ, यहाँ एक छ। ल अब है बुझ्नुहोस्, यो 3 किन भयो भन्ने कुरा बुझ्नुभयो होला, किनकि यो एक्सको पावर 1 हुन्छ, एक्सको पावर 1 हुन्छ, यहाँ पनि एक्सको पावर 1 हुन्छ, गर्दा पावर पावर हामी के गर्छौँ गुणानमा जोड्छौँ भनेको थियौँ, त्यही भएर 3 भयो। यसरी चाहिँ बुझ्नु होला है। यो यसको मैले यो सर्ट नोट किन बुझाउनु खोजेँ भने यहाँ पोइन्ट भने पनि गुणाको सङ्केत गर्छ, यसले गुणान चिन्ह हो भन्ने बुझाउँछ है। तपाईँको पछाडि आउने च्याप्टरहरूमा काम लाग्छ, बुझिराख्नुहोस्। ल फेरि मैले अगाडि क्लासलाई बढाएँ। 3x plus 5x छ, कति हुन्छ? पहिला त यिनी दुईटा जोड्छौँ, जहिले पनि मैले भनिसकेको छु के जोड्नुपर्छ गरे अचर राशिहरू अङ्क अङ्क जोड्नुपर्छ भनेपछि कति हुन्छ त? यहाँ यिनी दुईटा जोड्दाखेरि कति भयो त? हामी कसरी हेर्छौँ, यताबाट सर हेर्छौँ, 3मा 5 जोड्दा कति हुन्छ? 8 हुन्छ। यो एक्स र यो एक्स पनि के हुन्छ, एउटै एक्स लेखिन्छ। यसरी बुझ्नु पर्यो है। यसैमा मानौँ अब 6x into 2x भयो भने के हुन्छ हेर्नुहोस् है। 6मा 6 2 जोड्दा 8, सरी 6 दुना 12, यो एक्सलाई एक्सले गुणन गर्दा एक्स स्क्वायर। किन एक्स स्क्वायर हुन्छ भन्ने कुरो मैले पहिले नै यो भिडियोको अगाडि भनिसकेको छु है। यसरी जानुपर्ने हुन्छ। अब मानौँ 6 एक्सको पावर 7 हो इन्टु सरी डिभाइड बाई 2को पावर 2 एक्स पावर 2 भयो भने कति हुन्छ? 6लाई 2ले भाग गर्दा 3, 7बाट 2 घटाउने हो, एक्सको ठाउँमा त एक्सै लेख्छौँ हामी, दुईवटा एक्स सेम भएको हिसाबले एक्सै लेख्छौँ। अब 7मा 2 घटाए कति हुन्छ? 5। भनेपछि 6 एक्सको power 7 divide by 2 x power 2 लेख्यो भने कति हुनुपर्छ? 3 एक्सको पावर 5 एन्सर।
यसरी बुझ्नुपर्ने हुन्छ। ल अब हवस् त, यति भन्दै मेरो यो छोटो भनौँ न भिडियो त लामै भएको छ, तर पनि छोटो भन्नु पर्यो, किनकि पढ्ने मान्छेलाई यो जतिसुकै लामो भए पनि के अरे छोटो भनिँदैन, किनकि हामी 3-4 घन्टाको त फिल्म मुभीहरू हेर्छौँ नि त होइन, त्यसको लागि त हामीलाई लामो हुँदैन। तर यो 30 मिनटको भिडियो किन लामो हुन्छ त? किनकि हामीले म्याथ सिक्नलाई चाहिँ अलिक केही दिमाग लाउनु पर्ने हुन्छ नि त, त्यसले गर्दा अलि लामो भएको जस्तो लाग्ला। सरी, यो भिडियोलाई लामो नमानिदिनु होला। तपाईँहरूले चाहिँ यो भिडियोलाई भनेका कुराहरूलाई मेरो बोली बोलीका कुरा जहाँनिर जस्तो कस्तो बोलेको छु त्यो चाहिँ नोट गरेर राख्नु होला। करिब करिब 100 देखि 150 वटा शब्दहरू चाहिँ बोलिनेछन्, ती शब्दहरूलाई चाहिँ नोट गर्नु पर्ने। आउँदा दिनमा चाहिँ तपाईँले नोट गर्नु पर्दैन, उहाँले भन्न खोजेको यो यहाँनिर यो हुनेछ भन्ने कुरा आफै थाहा पाउनुहुनेछ भन्ने आशा राखेको छु। र तपाईँहरूले कन्जुसाइ नगरेर मेरो युट्युब च्यानलमा लाइक पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला है, र फेसबुकमा सेयर पनि गरिदिनु होला, ताकि आउँदा दिनको लागि भिडियोहरू तपाईँहरूको माझ एकदमै छर्लङ्गै देखिनेछ, पहिलो फ्रन्ट लाइनमै तपाईँको भिडियो उसमा चाहिँ फेसबुक वालमा देखिनेछ भन्ने मैले आशा राखेको छु। तपाईँको साथ समर्थन रहनेछ र तपाईँको लागि तपाईँले जति पनि सेयर गर्नुहुन्छ त्यसको ठाउँमा मैले पनि तपाईँहरूको लागि, तपाईँहरूको बच्चा बच्चीको लागि, भविष्यको लागि मैले केही भनौँ न केही गर्ने, केही शिक्षा क्षेत्रमा चाहिँ क्रान्ति ल्याएर चाहिँ तपाईँको बालबालिका तथा भाइ बहिनीहरूको लागि एउटा सुन्दर भविष्य बनाउनमा म महत्त्वपूर्ण भूमिका खेल्नेछु भन्ने आशा राख्दै यो भिडियो चाहिँ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। आउँदा दिनको लागि थप भिडियो बनाउँदै जानेछ। हस्।